नमस्कार साथीहरू, आज हामीले लेखा परीक्षण लेखा प्रणाली सम्बन्धी 50 महत्त्वपूर्ण प्रश्नहरू लिएर भिडियो सामग्री बनाएका छौँ। आशा गर्छौँ कि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ। नेपाल राष्ट्र बैङ्कको प्रिटेस्टको परीक्षा साथै राष्ट्रिय वाणिज्य बैङ्क र कृषि विकास बैङ्कको प्रथम पत्रको लागि आजको भिडियो सामग्री निकै नै महत्त्वपूर्ण हुनेछ। साथै कर्मचारी सञ्चय कोष, त्यसै गरी सङ्घीय परीक्षाहरू जस्तै खरिदार, सुब्बा र अधिकृतको लागि पनि यो भिडियो निकै नै महत्त्वपूर्ण हुने गर्दछ। त्यसै पनि आर्थिक विषयहरू सबै खाले परीक्षा र अन्य सन्दर्भहरूको लागि पनि महत्त्वपूर्ण हुने भइ नै हाल्यो। अब ढिला नगरिकन आजको भिडियो सामग्री सुरु गरौँ। हाम्रो पहिलो प्रश्न रहेको छ, लेखाको जाँच र त्यसको आधारमा गरिने मूल्याङ्कन अथवा विश्लेषणलाई के भनिन्छ? लेखा परीक्षण। कहिलेदेखि कुमारी चोक अड्डाको स्थापना गरी हिसाब राख्ने र जाँच्ने परिपाटीको विकास भएको हो? विक्रम सम्वत 1828 वैशाख 6 गते। नेपालमा अफिसियल्ली अर्थात् आधिकारिक रूपले लेखाको जाँच पडताल गर्नको लागि सरकारी तौरबाट स्थापना भएको विभागको नाम कुमारी चोक अड्डा हो, जुन चाहिँ पृथ्वीनारायण शाहको पालामा स्थापना भएको थियो। कुमारी चोक अड्डाले चाहिँ आर्थिक विवरण जाँच गर्दा अनियमितता भएको पाइएमा सम्बन्धित कर्मचारीबाटै भराउने र गम्भीर अपराधका लागि दण्ड समेत दिने गर्दथ्यो। कुमारी चोक अड्डा तपाईँहरूले नाम याद गर्नुहोला। विक्रम सम्वत 1828 वैशाख 6 गते स्थापना गरिएको थियो र यो स्थापना गर्दा राजा पृथ्वीनारायण शाहको पालामा यो स्थापना भएको थियो। नेपालमा आधिकारिक रूपले लेखाको अर्थात् सरकारी कारोबारहरूको हिसाब किताब राख्ने अड्डा कुमारी चोक अड्डा हो। यो पहिले पनि पटक पटक सोधिएको प्रश्नमध्ये नै पर्छ यो। आधुनिक लेखा प्रणालीको सुरुवात कहाँबाट भएको हो? आधुनिक लेखा प्रणालीको सुरुवात इटालीबाट भएको थियो र यो चाहिँ लगभग 13औँ 14औँ शताब्दीतिर चाहिँ सुरुवात भएको थियो। आधुनिक लेखा प्रणाली इटालीबाट 13औँ र 14औँ शताब्दीबाट सुरुवात भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, आधुनिक लेखा प्रणालीको पिता अर्थात् फादर अफ मोडर्न अकाउन्टिङ भनेर कसलाई बुझाउँदछ, कसलाई चिनिन्छ? फादर अफ मोडर्न अकाउन्टिङ अर्थात् आधुनिक लेखा प्रणालीको पिता भनेर लुका प्यासियोलीलाई चिनिन्छ। उनले सन् 1494मा सुमा दी अर्थमेटिका नामक पुस्तकमा लेखा प्रणालीको बारेमा लेखेका थिए। लुका प्यासियोलीलाई चाहिँ डबल इन्ट्री सिस्टम अर्थात् दोहोरो लेखा प्रणालीको पिता भनेर पनि चिनिन्छ। आधुनिक लेखा प्रणालीको पिता लुका प्यासियोली सम्झनुहोला, जसले 1494मा सुमा दी अर्थमेटिका नामक पुस्तक मार्फत लेखा प्रणालीको बारेमा बाहिर ल्याएका थिए। लेखा परीक्षकको नियुक्ति कसले गर्छ? नेपालमा लेखा परीक्षकको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने गर्दछन्। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले महालेखा परीक्षकको नियुक्ति गर्ने गर्दछन्। नेपालको पहिलो महालेखा परीक्षक को हुन्? नेपालको पहिलो महालेखा परीक्षक हुनुहुन्छ चन्द्रबहादुर थापा। चन्द्रबहादुर थापा नेपालको इतिहासको पहिलो महालेखा परीक्षक हुनुहुन्छ। त्यस्तै हालका कार्यवाहक महालेखा परीक्षक को हुनुहुन्छ? महेश्वर काफ्ले। महेश्वर काफ्ले हालको महालेखा परीक्षकको कार्यवाहक महालेखा परीक्षक हुनुहुन्छ। नेपालमा सर्वप्रथम बजेटको सुरुवात कहिले भयो? विक्रम सम्वत 2008 साल माघ 21 गते। विक्रम सम्वत 2008 साल माघ 21 गते नेपालमा प्रथम पटक बजेटको सुरुवात भएको थियो, बजेटको घोषणा भएको थियो। साधारण र विकास बजेटको थालनी कहिले भयो? नेपालमा साधारण र विकास बजेटको थालनी आर्थिक वर्ष 2013-14 देखि सुरुवात भएको थियो। नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेबाट भयो? नेपालमा कार्यक्रम बजेटको सुरुवात विक्रम सम्वत 2026 सालबाट भयो। आन्तरिक वा राष्ट्र ऋण उठाउन कहिलेबाट सुरु गरियो? विक्रम सम्वत 2017-17 सालदेखि अर्थात् आर्थिक वर्ष 2017-18 देखि नेपालमा आन्तरिक वा राष्ट्र ऋण उठाउन सुरुवात गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नयाँ श्रेष्ठता प्रणाली कहिलेबाट लागू गरियो? नेपालमा नयाँ श्रेष्ठता प्रणाली विक्रम सम्वत 2018 साल चैत्र 2 गतेबाट लागू गरियो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वमा सर्वप्रथम सरकारी बजेट कहिले प्रस्तुत भयो? विश्वमा सर्वप्रथम बजेट सन् 1733मा बेलायतबाट प्रस्तुत भएको थियो। विश्वमा सर्वप्रथम बजेट प्रस्तुत गर्ने देश बेलायत हो, जसले सन् 1733मा आय व्ययको बारेमा सदनमा घोषणा गरेको थियो।
कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भयो? कार्यक्रम बजेटको सुरुवात संयुक्त राज्य अमेरिकाबाट भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन देशबाट भयो? अस्ट्रेलिया। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात अस्ट्रेलियाबाट भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, लेखापरीक्षण ऐन 2048 कहिलेबाट लागू भएको थियो? लेखापरीक्षण ऐन 2048 कार्तिक 11 गतेबाट लागू भएको थियो। लेखापरीक्षण ऐन 2048 कार्तिक 11बाट लागू भएको थियो। जिन्सी श्रेष्ठता प्रणाली कहिलेदेखि लागू गरिएको हो? जिन्सी श्रेष्ठता प्रणाली विक्रम सम्वत 2020 साल माघ 1 देखि लागू भएको थियो। राजस्व लेखा प्रणाली कहिलेदेखि लागू गरिएको हो? राजस्व लेखा प्रणाली आर्थिक वर्ष 2031-32 देखि लागू गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, धरौटी लेखा व्यवस्था कहिलेदेखि लागू गरियो? धरौटी लेखा व्यवस्था आर्थिक वर्ष 2044-45 देखि लागू गरिएको थियो। सार्वजनिक निर्माण सम्बन्धी लेखा व्यवस्था कहिलेदेखि सुरुवात गरियो? आर्थिक वर्ष 2032-33 देखि। नेपालमा कार्यमूलक लेखा परीक्षणको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 2037 साल। महालेखा परीक्षकबाट प्रारम्भिक प्रतिवेदनमा दर्शाइएको बिरुजुको सूचना प्राप्त भएको मितिले कति दिनभित्र फर्च्युट गरिसक्नुपर्ने व्यवस्था रहेको छ? 20 दिनभित्र। एउटा कर्मचारीले गरेको कामलाई अर्को कर्मचारीद्वारा स्वतन्त्रतापूर्वक जाँच गरिने कार्यलाई के भनिन्छ? आन्तरिक जाँच। आन्तरिक नियन्त्रण प्रणाली आर्थिक मात्र नभई कस्तो प्रकारको नियन्त्रण प्रणाली हो? व्यवस्थापकीय एवं विभागीय नियन्त्रण प्रणाली। कुनै एक गल्तीले अर्को गल्तीलाई ढाकछोप गर्छ भने त्यस्तो प्रकारको गल्तीलाई के भनिन्छ? पूरक गल्ती। पूरक गल्ती अर्थात् इरर अफ कमिसन। कुनै एउटा गल्तीलाई अर्को गल्तीले ढाकछोप गर्ने जसलाई पूरक गल्ती भनेर भनिन्छ। बिन कार्ड कसले तयार गर्दछ? भण्डारपालले। निजामती किताबखानाको स्थापना कहिले गरिएको हो? निजामती किताबखानाको स्थापना विक्रम सम्वत 1925 सालमा गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा पुरानो श्रेष्ठता प्रणाली कुन हो? वासिल श्रेष्ठता प्रणाली। नेपालमा सबैभन्दा पुरानो श्रेष्ठता प्रणाली वासिल श्रेष्ठता प्रणाली हो। स्याह श्रेष्ठता प्रणालीलाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा। नेपालमा स्याह श्रेष्ठता प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1936 सालदेखि। नेपालमा स्याह श्रेष्ठता प्रणालीको सुरुवात विक्रम सम्वत 1936 सालबाट भएको थियो। बैङ्क नगदी किताब मलेपा फारम नम्बर कतिमा व्यवस्था गरिएको छ? मलेपा फारम नम्बर 5 मा। बजेट हिसाब मलेपा फारम नम्बर कतिमा व्यवस्था गरिएको छ? मलेपा फारम नम्बर 8 मा। गोस्वारा भौचर भनेको के हो? आर्थिक कारोबारको सुरुमा अभिलेख राख्ने फारम। गोस्वारा भौचर कति किसिमको हुन्छन्? 4 किसिमका हुन्छन्। आर्थिक वर्ष समाप्त भएपछि तयार गरिएको गोस्वारा भौचरलाई के भनिन्छ? सालतमामी। आर्थिक वर्ष समाप्त भएपछि तयार गरिएको गोस्वारा भौचरलाई सालतमामी भनिन्छ। प्रशासनिक खर्चलाई कस्तो खर्च भन्ने गरिन्छ? प्रशासनिक खर्चलाई अप्रत्यक्ष खर्च भन्ने गरिन्छ। प्रशासनिक खर्च अप्रत्यक्ष खर्च हो। महालेखा नियन्त्रक कार्यालयको स्थापना कहिले भएको हो? महालेखा नियन्त्रक कार्यालयको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो। विक्रम सम्वत 1979मा किपट व्यवस्थाको सर्वेक्षण अभिलेख राख्नका लागि प्रयोग भएको ढड्डालाई के भनिन्छ? लाल ढड्डा। लाल ढड्डा भनेको विक्रम सम्वत 1979मा किपट व्यवस्थाको सर्वेक्षण अभिलेख राख्नका लागि प्रयोग गरिएको ढड्डा हो। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 1971मा राजस्व तथा प्रशासनिक खर्चतर्फको अभिलेख राख्न प्रयोग गरिएको ढड्डालाई के भनिन्छ? मोठ ढड्डा। राजस्व तथा प्रशासनिक खर्चतर्फको अभिलेख राख्नको लागि विक्रम सम्वत 1971मा स्थापना गरिएको ढड्डालाई मोठ ढड्डा भनेर भनिन्छ। सरकारी कामकाजको सन्दर्भमा प्रयोग गरिने लेखालाई के भनिन्छ? सरकारी लेखा। सरकारी कामकाजको सन्दर्भमा प्रयोग गरिने लेखालाई सरकारी लेखा भनिन्छ। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँ भिडियोमा बताइएका प्रश्नहरू तपाईहरूले कापीमा नोट पनि गर्दै हेर्न पनि सक्नुहुन्छ। साथै तपाईहरूले यो भिडियोलाई पटक पटक सुनेर पनि मेमोराइज गर्न पनि सक्नुहुन्छ। यो पटक पटक अघिल्ला परीक्षाहरूमा सोधिएको प्रश्नहरू हामीले सङ्कलन गरेका थियौँ यो भिडियोमा। साथै भविष्यमा पनि सोध्न सक्ने अति सम्भावित प्रश्नहरू यहाँ समेटिएका छन्। तपाईँको परीक्षाको लागि बेस्ट अफ लक।